नमस्कार दर्शकवृन्द, तथ्य र तर्कको आजको श्रृङ्खलामा स्वागत छ र म मनिष झा। फ्याक्ट्स नेपाल र एभेन्युज टेलिभिजनको सहकार्यमा यो अनुसन्धानमूलक कार्यक्रम हामीले साप्ताहिक रूपमा प्रस्तुत गर्ने गरेका छौँ। चर्चाको चुलीमा रहेको कुनै एउटा विषय छान्दछौँ र त्यही विषयसँग सम्बन्धित केही तथ्याङ्कहरू सङ्कलन गरेर तार्किक छलफलको प्रयास गर्छौँ। आज पनि हामीले एउटा विषय छानेका छौँ र त्यो विषय रहेको छ वर्तमान सरकारको 100 दिनको कार्यकाल कस्तो रह्यो, कस्तो सम्पादन भयो र कस्तो प्रगतिहरू पायौँ, कस्तो बाचाबन्धनहरू थिए जुनको परिणाम हामीले अहिलेसम्म पाएका छैनौँ। यही विषयमा सम्बन्धित केही तथ्याङ्कहरू सङ्कलन गरेका छौँ र तार्किक छलफलको लागि 12 खरीका प्रधान सम्पादक प्रतीक प्रधानज्यूलाई आमन्त्रण गरेका छौँ। कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो हामी निजी क्षेत्रमा वा कर्मचारीहरूको वार्षिक रूपमा हामीले कस्तो भइरहेछ, उहाँको प्रगति विवरण कस्तो, उहाँहरूले कार्य सम्पादन गरिरहनु भएको छ भनेर मूल्याङ्कन गर्ने गर्छौँ। जुन एचआर इन्डस्ट्रीमा त्यो एनुअल अप्राइजल पनि भन्छ होइन, त्यही आधारमा चाहिँ प्रगतिको आधारमा तलब बढाउने हो कि सुविधाहरू बढाउने हो कि त्यो हुन्छ। तर हाम्रो सौभाग्य कि हामी 9-9 महिनामा चाहिँ हाम्रो सरकारको अप्रेजल गर्न पाइरहेका छौँ, उहाँहरूको मूल्याङ्कन गर्न पाइरहेका छौँ। यो देख्दाखेरि सरकारको मूल्याङ्कन त हामीले गर्न पाइरहेका छौँ, तर त्यसको परिणाम के हुन्छ वा हाम्रो राज्यमा चाहिँ खासै हाम्रो राष्ट्रमा त्यस्तो परिणाम वा यसको केही अर्थ छैन।
जस्तो एचआरको इन्डस्ट्रीमा चाहिँ हामीले एप्राइजल गर्दाखेरि कमसेकम त्यो मान्छेलाई एकाउन्टेबल बनाउन सकिन्छ कामप्रति, होइन? उसलाई चाहिँ नि सुविधा दिएर वा सुविधा खोसेर अथवा सुविधा नदिएर, खोज्न त गाह्रै हुन्छ इम्प्लोइजलाई, सुविधा नदिएर त्यो कुरा चाहिँ हामीलाई त्यो सुविधा चाहिँ जनताको रूपमा अथवा राष्ट्रको रूपमा हामीलाई चाहिँ सरकारप्रति गर्ने सुविधा हामीलाई छैन। किनभने नेपालका सरकारमा जोसुकै गए पनि, जुनसुकै दल गए पनि यहाँ बेसिकल्ली चाहिँ नि सबै पोलिटिकल पार्टिजहरू चाहिँ क्याडर बेस्ड पोलिटिकल पार्टीको रूपमा अगाडि बढेका छन् र उनीहरूलाई जनताप्रति उत्तरदायी भएर जनताको लागि काम गर्नुपर्ने कुनै पनि बाध्यता देखिँदैन क्या। त्यसले गर्दाखेरि चाहे 9 महिनामा होस्, चाहे अहिले हामी 100 दिनको कुरा गरिरहेका छौँ प्रचण्ड सरकारको, होइन? अब पुष्पकमल दाहाल सरकारको 100 दिनमा के भइरहेछ भन्दाखेरि गलत भएका कामहरू अथवा नराम्रो भएका कामहरू अथवा राम्रो भएका कामहरू को बापत भोलि जनताले उनीहरूलाई स्थानीय निर्वाचन अथवा फेडरल स्टेटको निर्वाचन अथवा राष्ट्रिय निर्वाचनमा कुनै किसिमले चाहिँ उनीहरूलाई कारवाही गर्न सक्छ कि सक्दैनन् भन्दाखेरि चाहिँ त्यो इफेक्ट चाहिँ एकदमै कम छ, लो छ। र मिडियाले फेरि त्यो कुरा चाहिँ उनले गरेका कामहरू, उनको सरकारले गरेका कामहरू राम्रो अथवा नराम्रो भएको कारणले मिडियाले उठाएका आवाजहरूलाई चाहिँ फेरि सरकारले त्यसमा अनुसार चाहिँ आफूलाई परिवर्तन गर्छ कि गर्दैन अथवा त्यसबाट चाहिँ उसले आफूलाई एउटा चाहिँ इनर्जी लिन्छ कि लिँदैन भन्ने कुरामा पनि छैन। भनेको मतलब मिडियालाई पनि उनीहरूले इग्नोर गर्छन्, हैन?
हजुर।
र जति विरोधी मिडिया छन् त्यसलाई विरोधी भनेर छुट्याइन्छ, जति समर्थनका मिडिया छन् तिनले कहिले विरोधै गर्दैनन्। त्यस कारणले वास्तवमा एप्रेजल गर्ने काम चाहिँ एउटा रुटिन सिवाय त्यसले बडा खासै इफेक्ट चाहिँ देखेको मैले छैन।
र दुवैको पक्ष नलिने वा विपक्षी प्रतिपक्षी, विपक्षी वा आफ्नो पक्ष बाहेकको अरू निष्पक्षहरूलाई चाहिँ उनीहरूको हैसियतप्रति प्रश्न उठाइन्छ।
हैसियतमा प्रश्न उठाइन्छ, उनीहरू त्यसो भएन, यदि चाहिँ विपक्षी पनि भनेर क्लेम गर्न सकेन, आफ्नो पक्ष होइन भने विदेशी दलाल भन्न पाइन्छ, होइन? अथवा जे पनि के कुनै पनि किसिमले इग्नोर गर्ने, पब्लिक भोइसलाई अथवा मिडियाको भोइसलाई चाहिँ इग्नोर गरिदिने र त्यो इग्नोर गर्दाखेरि के भने सबभन्दा समस्या के भने हाम्रो देशको लागि चाहिँ के भने उनीहरू पेनलाइज हुँदैनन् क्या। पेनलाइज हुने प्रस्ताव सबैले सोचेर यो मान्छेले गल्ती गर्यो, साँच्चै नै गलत हो, यसलाई पेनलाइज गरौँ भन्दाखेरि पनि पेनलाइज नहुने अवस्था चाहिँ सबभन्दा एउटा दुःखदायी अवस्था जस्तो लाग्छ।
भर्खरै एउटा मैले मलेसियाको त्यहाँको हाम्रो राष्ट्रिय योजना आयोग जस्तो वा त्यहाँको चाहिँ performance project management and performance evaluation unit भन्ने रहेछ, पेमान्डु भन्ने, त्यहाँको कार्यकारी प्रमुखसँग भेट्ने मौका पाएको थिएँ, दातो श्री इद्रिस भन्ने। उहाँले भन्नुहुन्थ्यो कि उहाँको कार्यकालमा जुन बेला उहाँ ट्रान्जिसनमा त्यहाँ मलेसियामा गभर्मेन्ट हुँदा हरेक मन्त्रीको साप्ताहिक रूपमा कार्यकालको साप्ताहिक रूपमा उहाँहरूको मूल्याङ्कन गरिन्थ्यो र विकेन्डको बेलामा चाहिँ त्यो मिडियामा ल्याइदिन्थ्यो, यो मन्त्रीले यो हप्तामा यति घन्टा काम गर्यो, यो यो उपलब्धिहरू भयो भनेर। अनि त्यसलाई चाहिँ कलर वाइज रेटिङ पनि गरिन्थ्यो, जसको नराम्रो छ उसको चाहिँ रेड कलर निकालिदिने। अनि विकेन्डमा निकाल्नुको कारण चाहिँ के भन्दाखेरि त्यो विकेन्ड स्पोइल गरिदिने, जसले काम गरेको छैन उसको चाहिँ सप्ताहान्त बिग्रोस् होइन, त्यो काम गर्नुपर्छ भनेर त्यो इन्सेन्टिभ पनि त्यसरी। हाम्रो देशमा त्यस्तो किसिमको लागू गर्दा कतिको यो कतिको मान्छेहरूले यसलाई स्वीकार्ला वा राजनीतिहरूले चाहिँ एक्सेप्ट गर्ला कि नगर्ला, कस्तो लाग्छ हामी?
मलाई के लाग्छ भने सरकारी रूपमा अथवा प्लानिङ कमिसनले त्यस्तो गर्न सक्ने क्षमता हाम्रो प्लानिङ कमिसनहरूमा छैनन् होइन। हाम्रोमा उनीहरू एउटा राजनीतिक नियुक्ति र राजनीतिक नियुक्ति भन्दा पनि हाम्रो इन्टेलेक्चुअल्सहरू, हाम्रो एकाडेमिसियन्सहरू, हाम्रा चाहिँ टेक्नोक्राट्सहरू आफै साह्रै एउटा चाहिँ डरको मानसिकतामा काम गर्छन् होइन।
किनकि उनीहरू पनि राजनीतिक नियुक्ति
र उनी एकचोटि नियुक्ति भइसकेपछि अर्कोचोटि नियुक्ति हुन्छ कि हुँदैन, यसलाई कन्टिन्युटी हुन्छ कि हुँदैन, मैले फलाना दलको केही पनि विरोधै गर्नु हुँदैन, त्यो कि सोच कि के भने म यो पदमा गएँ, पदको गरिमा अनुसार म काम गर्छु र यो पदको गरिमा अनुसार जनतालाई मैले गर्नुपर्ने सेवा म काम गर्छु,
वा जसले नियुक्ति दियो उसको देवत्वकरण गर्नुपर्छ।
गर्नुपर्छ भन्ने गलत सोच थियो। त्यो जनताको लागि म काम गर्छु भन्ने कुरा सोचै आउँदैन।
हजुर,
त्यो पदमा जसले पुर्यायो त्यसलाई जसरी पनि सहयोग गर्नुपर्छ भन्ने सोच आउँछ। त्यस कारणले प्लानिङ कमिसन अथवा चाहिँ अरू कुनै पनि सरकारी निकायले यस्तो किसिमको काम गर्न सक्ला जस्तो लाग्दैन। तर हामी जस्तो मिडियाहरूले, जस्तो फ्याक्ट्स अथवा बाह्रखरी अथवा अरू मिडियाहरूले चाहिँ त्यो कुरामा आफ्नो एक्सपर्टिज डेभलप गरेर होइन, जस्तो तपाईँको जानकारीको लागि म भन्छु, हामीले चाहिँ के के कुरा एनाउन्स गरेका छन् र मन्त्रीहरू अहिलेसम्म के के गर्न सके त भन्ने कुरा, जस्तो गगन थापाको अथवा जनार्दन शर्माको अथवा अरू मन्त्रीहरूको हामी गर्दैछौँ स्लोली। त्यो कुरा एउटा चाहिँ रेकर्डमा राखिदियो भने भोलि जनताले हेर्दाखेरि त उसले भनेको त यो थियो, अब के भयो त भनेर चाहिँ हेर्न चाहिँ सक्छ। तर कस्तो पनि कन्सोलिडेटेड एकदम सबैले हेर्ने, सबैले त्यसलाई एक्सेप्ट गर्ने लेभलमा पुग्न चाहिँ त्यो मिडिया पनि त्यो लेभलको हाइट अरू तरिकाबाट पनि हाइट गेन गर्नुपर्छ, आफ्नो क्रेडिबिलिटी पनि एकदमै हाई बनाउनुपर्छ।
आफ्नो क्रेडिबल पनि हुनु पर्यो,
र त्यो क्रेडिबिलिटी हाई भनेको मतलब चाहिँ के भने कुनै पनि पोलिटिकल पार्टीप्रति त्यति चाहिँ नि लोयल हुनु हुँदैन। पोलिटिकल पार्टीप्रति साह्रै लोयलले चाहिँ जे भने पनि कसैले जनताले पत्याउँदैन।
निष्पक्ष हुनु पर्यो।
त्यो एउटा चाहिँ हामीले विचार गर्नुपर्छ।
100 दिनमा प्रचण्ड सरकारले गरेका कामहरूको विवरण यहाँ केही हामीले सङ्कलन गरेका छौँ, त्यो सँग सम्बन्धित छलफल गर्नुपर्दा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को पहिलो संशोधन मस्यौदा तयार गरिएको दावी, नेपालको आफ्नै सेटेलाइट स्थापना गर्ने कार्य अगाडि बढाइएको, औद्योगिक उत्पादनले गति लिएको पनि प्रधानमन्त्रीको सचिवालयको दावी रहेको छ भने सार्वजनिक यातायात सेवालाई सहज बनाउन साझा यातायातका 30वटा साझा बस थपिएको। अब यो 30वटा साझा बस थपिएको यसको बोर्डको अध्यक्षदेखि लिएर विभिन्न यातायात मन्त्रालय, यातायात विभाग र सहरी विकास सबैले, नगरपालिकाले यो कतिजनाको दावी, यो उपलब्धि चाहिँ कतिजनाको मान्न सकिन्छ यस्तोलाई?
शुद्धै कुरा गर्नु जस्तो पहिलो संशोधनको मस्यौदा तयार गरेको दाबी, मस्यौदा तयार गरेर केही पनि हुँदैन, संशोधन हुनु पर्यो होइन।
केही पनि हुँदैन, कार्यान्वयनमा गएको छैन।
त्यस कारण कार्यान्वयनमा जानु पर्यो।
हजुर,
त्यस कारण त्यो कुरालाई चाहिँ इन्भ्यालिड भयो। आफ्नै सेटेलाइट स्थापना गर्ने कार्य अगाडि बढाइएको, त्योभन्दा धेरै पहिलाको सरकारदेखि त्यो कुरा सुरु भइरहेछ। त्यो नेपालले गरेको होइन, त्यो इन्टरनेसनल सेटेलाइटको चाहिँ जुन संस्था छ त्यो संस्था चाहिँ संस्थाले सबैलाई चाहिँ एउटा स्पेस दिएको छ। त्यो स्पेसमा तिमीहरूले एउटा टाइमभित्रमा आफ्नो सेटेलाइट राखेनौ भने त्यो अरू कहाँ जान्छ है भनेको हुनाले त्यसमा अगाडि बढ्नै पर्ने अवस्था छ। त्यो बाध्यकारी छ र त्यसमा अगाडि कति बढेको छ चाहिँ त्यसमा संस्थालाई थाहा होला, तर बढे जो सेटेलाइट स्थापना भएको छैन त्यति हामीलाई थाहा छैन।
बाध्यताकारी अवस्था।
औद्योगिक उत्पादनले गति लिएको भने प्रधानमन्त्रीले अहिलेको उद्योग मन्त्रीले केही उद्योग, सरकारी उद्योगहरू बन्द भएका उद्योगहरू चलाउने जुन प्रोसेस सुरु गरेका छन् त्यसलाई औद्योगिक उत्पादन बढेको भनेर भन्न सकिँदैन र गति पनि लिएको छैन र कुनै पनि किसिमले प्राइभेट सेक्टरको औद्योगिक उत्पादनले गति लिएको छैन। तर एउटा कुरा चाहिँ राम्रो के भएको छ भने यो बिचमा सबैभन्दा बढी हडताल गर्ने, सबैभन्दा बढी विध्वंसकारी दल चाहिँ आफै सरकारमा भएको कारणले गर्दाखेरि उद्योगहरूमा चाहिँ अलिक हडतालहरू कम भएका छन् होइन। त्यो हडतालहरू कम भएको कारणले गर्दाखेरि उद्योग अलिक धेरै चल्दाखेरि अलिकति उत्पादन पक्कै बढ्यो होला। तर त्यसो भनेको कारणले गर्दा भोलि कुनै पनि उद्योग धन्दा चलाउन नदिने, बन्द गर्ने, सधैँ चाहिँ समस्या खडा गर्ने विध्वंसकारी दलहरू चाहिँ सरकारमा जाँदाखेरि ठिक हुन्छ कि भन्ने एउटा मेसेज आउन सक्छ, त्यो गलत हो होइन। तर जस त्यसले गर्दा बढेको हुनसक्छ। र साझा यातायात भनेको चाहिँ नि एक हिसाबले सरकारको स्वामित्व भए पनि यो सहकारी टाइपको चाहिँ संस्था भएको हुनाले सहकारी संस्थामा 30वटा बस झिक्नु एउटा देशैको लागि ठुलो, म चाहिँ हामीले ठुलो काम गऱ्यौँ, सरकारले दाबी गरेर जनता खुसी हुने अवस्था छैन।
हजुर, सरकारले दावी गर्ने उपलब्धि होइन।
एउटा साधारण प्राइभेट कम्पनीको पनि त्योभन्दा बढी धेरै बसहरू छन्। त्यस कारणले यसलाई चाहिँ एकदमै यति मात्रै चाहिँ साँच्चै नै उपलब्धि हो भने केही पनि उपलब्धि होइन भन्न सकिन्छ।
यस्तै संविधान कार्यान्वयनका लागि सरकारले प्राथमिकताका साथ काम गरिरहेको र आवश्यक कानुन निर्माण, सङ्घीयताको सङ्घ, प्रदेश तथा स्थानीय तह बाँडफाँडको काम तीव्र रूपमा भइरहेको दावी गरिएको छ। शान्ति प्रक्रिया पूरा गर्नका लागि शहीद परिवारलाई राहत दिने काम भइरहेको दावी, नेपालमै औषधि उत्पादनका लागि सरकारले उद्योगहरूलाई सहुलियत प्रदान गरेर औषधि उत्पादन गर्नका लागि अन्तिम तयारी भइरहेको, राष्ट्रिय गौरवका आयोजनामा तीव्र गतिमा अघि बढाउन प्रधानमन्त्री आफूले अनुगमन गरिरहेको र यसै क्रममा मेलम्ची आयोजना लगायतका महत्त्वपूर्ण आयोजनाको अनुगमन गरेको।
यो यसमा बुँदागत रूपमा आउँदाखेरि जस्तै अरूभन्दा पनि मलाई यो अन्तिम बुँदा अनुगमन गर्न गएको कुरालाई चाहिँ उपलब्धिको रूपमा लिन सकिन्छ सरकारले? त्यो त रेगुलर ड्युटी होइन र
मलाई होइन, तर के भने यसमा चाहिँ बरु के भने प्रधानमन्त्रीले कुनै कुरा पोजिटिभ आफैले ध्यान दिएर के भइरहेछ भने त्यसको प्रोग्रेस के भइरहेको छ भनेर लगातार हेरेर त्यो ओनरसिप लिएको चाहिँ पोजिटिभ हो होइन।
त्यो ओनरसिप लिएको।
जस्तो मेलम्ची कहिलेसम्म आउँछ, 2072को वैशाखमा आउँछ भनेको, 73को वैशाखमा आउँछ भनेको कहिलेसम्म आउँछ, त्यो कुरा चाहिँ साँच्चै नै अनुगमन गरेर ल यो मेरो सरकार रहे पनि नरहे पनि यतिखेरसम्म मेलम्ची आउँछ, त्यसको लागि मैले चाहिँ मेकानिजम तयार गरेको छु भनेर घोषणा गर्न सके भए अझै राम्रो हुन्थ्यो। घोषणा गर्न नसक्दा पनि प्रधानमन्त्रीले यस्ता चाहिँ एउटा औद्योगिक कुराहरू अथवा चाहिँ इन्फ्रास्ट्रक्चरका कुराहरू चाहिँ डेभलप गर्ने कुरामा ध्यान दिएको चाहिँ मलाई यो चाहिँ पोजिटिभै लाग्यो। तर रेगुलारिटी हुनु पऱ्यो, त्यसको चाहिँ ब्याकअप पनि हुनु पऱ्यो। प्रधानमन्त्री गएर आइसकेपछि प्रधानमन्त्रीले दिएका निर्देशनहरू फेरि फलोअप गर्ने मान्छे सिस्टम हुनु।
यो मिडिया स्टन्ट मात्र हुनु भएन।
मिडिया स्ट्यान्ड एकचोटि घुम्न गएर अनि मिडिया स्ट्यान्ड गएर भोलि फलोअप कसैले पनि गरेन भने त त्यसो धेरै प्रधानमन्त्री गयो होला होइन। तर त्यो फलोअप गर्ने मेकानिजम पनि भयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ
काठमाडौँ उपत्यका सहितका नजिकका सहरहरूमा समेत लोड सेडिङ मुक्त क्षेत्र घोषणा गर्ने परीक्षण चलिरहेको र छिट्टै देशभरि नो लोड सेडिङ घोषणा गरिने, भूकम्पपछिको पुनर्निर्माणलाई तीव्र गतिमा काम भइरहेको तथा भूकम्प पीडितले पाउने रकम बढाएर तीव्र गतिमा वितरण भइरहेको, यातायात लगायत सबै क्षेत्रमा रहेको सिन्डिकेट अन्त्य गर्ने घोषणा अनुरूप सिन्डिकेट कार्टेलिङ विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरिनु महत्त्वपूर्ण भएको सचिवालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 250 जना सडक बालबालिकालाई उद्धार गरेर पुनर्स्थापित गरिएको भनेर पनि दावी गरिएको छ। यसलाई हेर्दाखेरि तपाईँले कुनलाई सकारात्मक र कुनलाई चाहिँ यो यसमा पर्दैन उपलब्धि भनेर जनाउनु नपर्ने बुँदा कसरी लिनुहुन्छ?
मलाई। यो उपत्यका र को वरिपरि क्षेत्र भनेको चाहिँ बनेपा धुलीखेल पाँचखालसम्मको त्यो एउटै करिडोरमा पर्ने भए हुनाले काठमाडौँ उपत्यकालाई लोड सेडिङ मुक्त गर्दाखेरि त्यतिसम्म लोड सेडिङ मुक्त हुने रहेछन् होइन। त्यो कुरा सकारात्मक हो। त्यो सकारात्मक किन कुन सेन्समा भने पहिला चाहिँ नि अलिकति मिसम्यानेज भइरहेको पावरलाई उनीहरूले चाहिँ डाइभर्ट गरेर र एउटा चाहिँ काठमाडौँ जस्तो ठुलो सहर, राजधानी सहरलाई लोड सेडिङ मुक्त बनाउनु चाहिँ एकदमै सकारात्मक मान्छु म।
राजधानी हजुर,
र त्यो सकारात्मक कुन सेन्समा पनि भने हाम्रो ठुलो चाहिँ नि माफिया, एउटा एक किसिमको बिजनेस ग्रुप जो चाहिँ ब्याट्री बेच्ला अथवा चाहिँ इन्भर्टर बेच्ला, तिनीहरूको पनि ठुलो प्रभाव रहन्छ जहिले पनि, त्यो गर्नुहुन्न भन्ने प्रभाव, किनभने उनीहरू ठुलो भइसक्यो अहिले। त्यो हिसाबले चाहिँ थियो। भूकम्प पछिको पुनर्निर्माणमा पनि करिब करिब सरकारले 5% मात्रै पैसा तिर्न चाहिँ दिन बाँकी छ पहिलो किस्ता। एक हिसाबले अहिले आएर यत्रो वर्षपछि जनताले यति दुःख पाइसकेपछि अब चाहिँ केही होला कि भन्ने आशा देखिएको छ। यसमा पनि हामीले त्यो नेगेटिभले हेर्नुपर्छ जस्तो लाग्दैन। सिन्डिकेटहरू खासै बन्द भएका छन्, तर एक दुईवटा चाहिँ महत्त्वपूर्ण ठाउँमा चाहिँ सिन्डिकेट, यातायातको सिन्डिकेट चाहिँ जस अघि तोडिएको छ होइन, जस्तो मुक्तिनाथको क्षेत्र, जानेको क्षेत्रमा होइन, जोमसोमको क्षेत्रमा, त्यो चाहिँ नि पोजिटिभ कुरा हो। अब साधारण कुरा चाहिँ यस्तो 250 जना सडक बालबालिकालाई उद्धार गरेर पुनर्स्थापित गरिएको भने चाहिँ साधारण कुरा हो। एनजिओहरूले सधैँ लगातार गरिरहेका हुन्छन्,
यो त सिडिओ कार्यालयको जिल्ला बाल कल्याण समितिले गर्ने काम हो नि यो त।
एनजिओहरू साधारण एनजिओहरूले गरिरहेका हुन्छन्, रेगुलरली उनीहरूले आफ्नो रिपोर्टमा राखिरहेका हुन्छन्। त्यो चाहिँ सरकारले कसरी त्यसलाई उपलब्धिको रूपमा हेऱ्यो मलाई थाहा छैन, किनभने अधिकांश रूपमा के भइरहेको छ भने त्यो 250 जना सडक बालबालिका पुनर्स्थापित हुँदैनन्। They go back to the street again, किनभने उनीहरू त्यो धेरैवटा समस्याका कारणले गर्दाखेरि, उनीहरूका व्यवहारका कारणले गर्दा, उनीहरूको बानी व्यवहारले गर्दाखेरि, पैसा चलाउने बानीले गर्दा, अनेक कारणले गर्दाखेरि त्यो एकचोटि पुनर्स्थापना गरे भनेर छुट्ने होइन। त्यस कारणले यसलाई ठुलो कुरा मान्नुपर्छ जस्तो लाग्दैन।
यसरी नै काभ्रे, धादिङ लगायतका जिल्लामा भएका सडक दुर्घटनामा परेकाहरूको हेलिकप्टर र एम्बुलेन्स परिचालन गरी तत्काल उद्धार गरी उपचारको प्रबन्ध गरिएको, कालोबजारी विरुद्ध बजार अनुगमनलाई आम उपभोक्ताले अनुभूत गर्ने गरी प्रभावकारी रूपमा अगाडि बढाइएको र उपभोक्ता ठग्ने, कालोबजारी गर्नेलाई कारवाही गर्ने कार्यलाई तीव्र पारिएको, साउदी र श्रीलङ्कामा अल्पत्र परेका नेपालीहरूलाई उद्धार गर्ने व्यवस्था गरिएको। यो कुराहरूलाई चाहिँ हामी कसरी लिन सक्छौँ? जस्तै अब कुनै ठाउँमा दुर्घटनामा परेकोलाई एम्बुलेन्स र हेलिकप्टर त त्यो सरकार नभएका बेलामा पनि हुने कामहरू।
अनि तर जनरली जनता दुर्घटना हुने बित्तिकै सरकारले त्यसरी प्रम्प्टली एक्सन नलिने भए हुनाले त्यो दुर्घटनामा परेको एउटा स्पेसिफिक घटनामा चाहिँ प्रचण्डले तुरन्त चाहिँ हेलिकप्टर चलाउनु भनेर प्रचण्डको सरकारले त्यो चाहिँ मलाई ठिक लागेको छ। तर त्यो वान स्पेसिफिक कुरा त्यसलाई चाहिँ एचिभमेन्टको रूपमा नलिएर यो चाहिँ कन्टिन्युटी हुन्छ, यस्तो गर्छौँ अब सधैँ हुने भयो भने चाहिँ हुन्छ।
मैले यो चाहिँ सधैँ हुने रेगुलर सिस्टम इस्टाब्लिस गरे भनेर
तर एउटा पनि त्यो बेला प्रेसलाई पनि उनलाई एउटा चाहिँ नि पोजिटिभ भाइब चाहिँ पक्कै पनि गएको हो होइन। कालोबजारी विरुद्ध अनुगमन केही पनि भएको छैन, हुँदा पनि हुँदैन। र कालोबजारीको अनुगमन भन्ने नाममा चाहिँ नि खालि व्यापारीहरूलाई समातेर दुःख दिएर उनीहरूबाट पैसा लुट्ने जुन काम गर्छ सरकारी संयन्त्रले, त्यो जुन काम त्यो पैसाको जुन एउटा भाग चाहिँ अख्तियारसम्म पुग्छ भन्ने पनि थियो, त्यसले गर्दाखेरि चाहिँ नि कस्ट अफ लिभिङ चाहिँ जनताको बढेरै गएको छ। जनतालाई चाहिँ कुनै कुरा चाहिँ 100 रुपियाँ किलोमा पाइन्थ्यो भने अब अर्को एजेन्सी पनि अख्तियार पनि त्यसमा घुस खान आएपछि त्यो 100 रुपियाँ पाउनु चाहिँ 110 अथवा 120 रुपियाँ हुन्छ होइन। त्यस कारण त्यो कालोबजारीको खासै ठुलो प्रभाव परे जस्तो मलाई लाग्दैन। र तर विदेशमा बसेका नेपाली, अलपत्र परेको नेपालीहरूलाई उद्धार गर्ने तरिका यो पनि कन्टिन्युटी भयो भने एउटा वान अप प्रोग्रामलाई देखाएर हामी सक्सेसफुल भयौँ भन्नु चाहिँ मिल्दैन जस्तो लाग्छ।
यो केही उदाहरणहरू थिए जुन उहाँको यसपालिको जुन उपलब्धि एक वर्षको हामीले गरेको कार्य सम्पादनको केही बुँदाहरू हामीले छलफल गर्यौँ, तर निर्णय गरेर कार्यान्वयन भएको वा नभएको केही बुँदाहरूमा छलफल गरौँ। भूकम्पबाट अति प्रभावित 11 जिल्लाका पीडितलाई 45 दिनभित्र पहिलो किस्ता बापतको अनुदान रकम दिइसक्ने घोषणा गरे पनि प्रधानमन्त्री भएको 100 दिन पुग्दा समेत अझै 5% त्यस्ता परिवारले उक्त रकम पाउन सकिरहेका छैन। यो पहिलो निर्णयको रूपमा, पहिलो बैठकको निर्णयको रूपमा जस्तो भएको थियो। प्रधानमन्त्रीले 45 दिनभित्र 25 जिल्लाका गरिब घर परिवार पहिचान गरी उनीहरूलाई गरिब परिचय पत्र वितरण गर्ने भनेका थिए। 3 महिनाभित्र हरेक अस्पताल र स्वास्थ्य चौकीमा चिकित्सक पुर्याउने भनिएको पनि थियो। यसमा पनि खासै प्रगति भइरहेको छैन।
एक्ज्याक्टली यो एक निर्णय नम्बर 1 मा चाहिँ मलाई के लाग्छ भने सरकारले काम गरेको हो। नेपालको सिस्टममा, नेपालको मेकानिजममा 45 दिनभित्र गर्न सम्भव पनि थिएन होइन। तैपनि 5%मा मात्र नपुग्नु भनेको चाहिँ नेपालको लागि ट्रिमेन्डस सक्सेस हो जस्तो लाग्छ मलाई होइन। 100 दिनभित्रमा जुन पैसा पुर्याउनु, पहिलो चाहिँ किस्ता पुर्याउने भनेको चाहिँ नि 5% मात्रै बाँकी छन् साँच्चै नै भने इफेक्टिभली भने त्यो चाहिँ सक्सेस हो। यसलाई चाहिँ एकदमै राम्रो सक्सेसको रूपमा लिनुपर्छ र त्यसलाई कन्टिन्युटी दिनुपर्छ। त्यो कुरा चाहिँ अब जिल्लाको गरिब घर परिवार पहिचान गरी उनीहरूलाई गरिब परिचयपत्र वितरण गर्ने भनेको मेरो विचारमा कहाँ पुगेको छ मलाई थाहा छैन। त्यस कारण यसैमा चाहिँ कमेन्ट गर्नुभन्दा पनि स्वास्थ्य चौकीमा चिकित्सा पुर्याउने भनिएको पनि मेरो विचारमा त्यो पुगेको छैन, त्यो भएको छैन।
छैन। भनेपछि केही भनिएका सुरुमा यो यस्तो कुरालाई हामी कसरी विश्लेषण गर्न सक्छौँ? यो पपुल्यारिटीको लागि घोषणा गरिएको तर कार्यान्वयन चाहिँ नगरेको भनेर बुझ्न सक्छौँ वा गर्न सम्भव नै छैन? यस्तो कुराहरू घोषणा गर्नुभन्दा अगाडि नै ध्यान पुर्याउनु पर्ने थियो।
अनि पहिला कुरा के हो भने जिम्मेवार सरकार नभएपछि, आफूले बोलेको कुरा पुर्याउनु पर्ने नभएपछि होइन, जस्तो ओली सरकारले घर घरमा ग्यास पुर्याउँछु, त्यो चाहिँ पानी जहाज चलाउँछु, कनि के गर्छु, सबै चिज भनिदिए भयो होइन, हावाबाट बिजुली निकाल्छु, जे जे भने पनि भयो। किनभने न सरकारमा आफू लामो बसिन्छ, न त्यो कुरा फुलफिल गर्नुपर्छ र न फुलफिल गरे बापत आफूले पेनलाइज हुन्छ, दण्डित हुन्छ। अब कुनै पनि कुरा नभइसकेपछि एउटा जे मनमा आउँछ अथवा एउटा एक्सपर्टलाई आज दिनमा भेट्यो त्यसले यो यो गर्नुपर्छ भनेर परामर्श यो यो गर्नुपर्छ भनेपछि त्यो कुरा भोलिपल्टको अथवा त्यही दिन बेलाको प्रोग्राममा काहीँ भाषण गरेर बोलिदिइहाल्ने चलन होइन, किनभने त्यो पुरा गर्नुपर्ने अवस्थै छैन। त्यस कारणले गर्दाखेरि यो सही छैन र यस्तो कुराहरूमा घमण्डै गर्नुपर्ने, मैले साँच्चै नै गरेँ र भोलि भनेर भन्नुपर्ने अवस्था खालका चाहिँ निर्णयहरू धेरै छैनन् जस्तो लाग्छ मलाई।
गरिब जनतामा रहेको सरकारप्रतिको वितृष्णा हटाएर जनता र सरकारबीच सम्बन्ध सुधार्न प्रधानमन्त्री दाहालले गरिबसँग सरकार कार्यक्रम घोषणा गरेका थिए। यस्तो कार्यक्रम एकतिर घोषणा गर्ने, अर्कोतिर चाहिँ सामाजिक सञ्जाल चलाउनेहरूको हैसियत के भनेर प्रश्न उठाउने भनेपछि त्यसले त घोषणा चाहिँ वितृष्णा हटाउनको प्रयास गर्छु भन्ने, तर वितृष्णा जगाउने किसिमको कुराहरू सम्बोधन गरिदिने, यो त कन्ट्राडिक्ट भएन।
पहिलो कुरो गरिबसँग सरकार भन्ने कार्यक्रम चाहिँ जहिले पनि सबैले गरेको हो। गरिबसँग बीपी, गरिबसँग गणेशमान, कनि के कनि के सबैले गरेका कुराहरू हुन् होइन। मनमोहन यो कुराले खासै गरिबी सुध्रेको छैन र गरिबी सुधार्ने भनेको चाहिँ सरकारले पैसा दिएर होइन, तिनीहरूलाई अपर्च्युनिटी दिएर गर्ने हो। त्यो अपर्च्युनिटी दिने कुरामा कुरा गरौँ न, हामीले यो यो अपर्च्युनिटी दियौँ अथवा स्वास्थ्यको, शिक्षाको, इन्फ्रास्ट्रक्चरको यो कुरा पुर्यायौँ यति लेभलको जनतामा भन्नु सक्नुपर्छ, गरिबीसँग भनेर हुँदैन होइन। मधेसी मोर्चासँगको 3 बजीसम्म अब सबैलाई थाहा छ आजसम्म अब भर्खर चाहिँ 15 दिने अल्टिमेटम मोर्चा गठबन्धनले दिएको छ, मोर्चाले त्यो पनि मानेको छैन। अब आन्दोलनमा जाने कुरा भइरहेको छ। अब प्रधानमन्त्री फेरि कम्फर्टेबली हो तपाईँले मलाई 15 दिन दिनुभयो, कति राम्रो, 15 दिन त झन् हामीले खोजेकै थिएनौँ, तुरुन्तै हुन्छ भन्नुभएको छ। अब हेरौँ त्यो विषयमा पनि के हुन्छ।
प्रधानमन्त्रीले कर्णालीको गरिबलाई लक्षित गरी कर्णालीमा कोही सुत्केरी हुँदा र मानिस मर्दा तिनका परिवारलाई 20 केजी चामल दिने घोषणा, यो अलि हास्यास्पद लाग्दैन? अरूको इमोसनसँग खेलेको जस्तो स्टेटमेन्ट लाग्दैन यस्तो?
होइन, यो पुरा पहिलो कुरा इम्प्लिमेन्ट हुँदैन, किनभने त्यो 20 केजीको दरले जति गरिब छन् त्यसको नाममा चाहिँ त्यो पनि भ्रष्टाचार हुन्छ। अर्को कुरा कुनै एउटा व्यक्तिलाई उपचार गर्नलाई 50 लाख दिने अनि गरिब कर्णाली गरिब जनतालाई 20 किलो चामल दिने भने चाहिँ त्यसै पनि सामाजिक सञ्जालमा एउटा एक हिसाबले चाहिँ त्यो उडाइएका छन् प्रधानमन्त्री आफै पनि होइन। र त्यस कारणले पनि हैसियत खोजेका होलान् प्रधानमन्त्रीले सामाजिक सञ्जालको के हैसियत छ भन्ने कुरा। सामाजिक सञ्जाल भनेको अहिलेको जनता हो, जनताको भोइस हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।
मन्त्री परिषदबाट उपचार खर्च सम्बन्धी कार्यविधि र अर्थ समितिको निर्देशन उल्लङ्घन गर्दै सुजाता कोइराला 50 लाख दिने निर्णय, विदेश भ्रमण निर्देशिका अनुसार विदेश भ्रमण गर्न पाउने अधिकतम संख्या 23 भए पनि 42 जनाको जम्बो टोली लिएर भारत जाने, यो संविधानको उल्लङ्घनहरू पनि भएको पाइन्छ यो सरकारबाट। यदि संविधानको यसरी नै उल्लङ्घन हुने हो भने हामीलाई नयाँ संविधान किन चाहिएको थियो, जसरी पनि चलेकै थियो। यो कुराहरूलाई चाहिँ हामी कसरी लिन सक्छौँ?
अब सुजाता कोइराला जिल्ला 50 लाख दिने भन्ने कुरामा स्वास्थ्य मन्त्रीले आफैले त्यो कुरा दिनु हुँदैन, त्यसको लागि एउटा चाहिँ नि एउटा प्रस्ताव गरेका छन् होइन, त्यो प्रस्ताव अनुसार जानुपर्छ। जुन प्रस्ताव अनुसार चाहिँ 15 लाखभन्दा बढी दिनु पर्दैन पुरानो नेताहरू, ठिक छ। अहिले नेपालमा हेल्थको इन्सुरेन्सको कुनै पनि व्यवस्था नभएको हुनाले एउटा पदमा पुगेको मान्छेलाई सरकारले केही सहयोग गर्नुपर्ने अवस्था छ भने र त्यो मान्छे पैसा भइभइकन पनि लाज पचाएर सरकारसँग माग्छ भने होइन, आफूसँग क्षमता हुँदाहुँदै पनि लाज पचाएर सरकारसँग माग्छ भने
फेरि सुजाता कोइरालाले दुई दुई पटक पनि आफ्नो सम्पत्ति विवरण नबुझाएर जरिवाना तिरेको पनि रहेछ,
सम्पत्ति विवरण 5,000 रुपियाँ जरिवाना तिर्ने बरु तर सम्पत्ति विवरण नबुझाउने। त्यस कारण सुजाता कोइरालाको सम्पत्ति के छ भन्ने कसैलाई पनि थाहा छैन र त्यो साँच्चै नै गरिब हुन् कि साँच्चै नै पैसा पाउनुपर्ने हो कि त्यो कुरा थाहा छैन।
थाहा छैन।
जे होस् त्यो कुरा बाहेक अब सरकारले त्यही भएर के घर मुलीले जब चाहिँ एउटा आफ्नो काम चाहिँ कसैले बच्चाहरूले चुरोट नखाओस् भने घर मुलीले चुरोट खानु भएन होइन, घरमुलीले बच्चाहरूले फलानु चाहिँ उसमा डिसिप्लिनमा बसोस् भने आफू झगडा गर्नु भएन घरमा। अब हाम्रो चाहिँ नि एउटा नियम बनाउने, एउटा प्रावधान बनाउने, अनि त्यसपछि त्यो कुरा सरकार प्रमुखले नै तोड्ने, सरकार प्रमुखको नै टोली 23 जनाभन्दा बढी जानु हुँदैन भनेर चाहिँ कहिले कसैले 42 जना कसैले 56 जना लिएर गएका छन्। अनि त्यस्तो गरिसकेपछि कुनै पनि नियममा बस्नुपर्छ भन्ने बाध्यता कसैलाई पनि भएन र नियममा नबसे बापत उनीहरूलाई चाहिँ नि पेनल्टी के हुने, दण्ड के हुने भन्ने पनि नभए हुनाले हामी चाहिँ वास्तवमा यो एउटा चाहिँ प्रिमिटिभ स्टेजको सरकार जुन चाहिँ एउटा डिक्टेटोरियल सरकारमा जस्तो किसिमको व्यवहार गर्छन्, त्यो डिक्टेटोरियल सरकार जति लोकतन्त्र भने पनि, जति प्रजातन्त्र भने पनि हामी त्यो बाटोमा आउन नसकेको देख्छौँ म चाहिँ।
हामीले जस्तै निजी क्षेत्रहरूले ट्याक्स टाइममा नतिरे भने हामीले धेरै जरिवाना खेप्नुपर्ने, हाम्रो चाहिँ व्यक्तिगत वर्षभरिको कामको चाहिँ विवरण प्रस्तुत गरेपछि मात्र हाम्रो स्तर उन्नति हुने वा प्रमोसन हुने, तलब बढ्ने, त्यस्तो यो सिस्टमहरू चाहिँ, यो नियमहरू चाहिँ किन यो प्राइभेट सेक्टरलाई मात्र वा हामी जस्तोलाई मात्र लागू हुन्छ, राजनीतिमा किन लागू हुँदैन? के क्षमता अभिवृद्धि नभएर यस्तो नियमहरूदेखि डराएको हो कि वा यस्तो नियम लगायो भने उहाँहरूको प्रोडक्टिभिटी घट्ने भएकोले भएको यो?
होइन, खास कुरा के हो भने सबभन्दा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले जनताले चुन्ने हाम्रा प्रतिनिधिको सिस्टम ठिक भएन होइन। किनभने जनताले लोवर लेभलमा होइन, वडा तहमा जुन प्रतिनिधि कुनै पनि पार्टीको प्रतिनिधि छान्छन् त्यो पार्टीको प्रतिनिधि चाहिँ जहिले पनि सेन्टरबाट मान्छेले यो फलानु फलानु मान्छे चाहिँ हाम्रो प्रतिनिधि हुन्छन् भनेपछि तिनीहरूलाई ती आफै चाहिँ नि त्यो वडा सदस्य अथवा वडा अध्यक्ष अथवा चाहिँ त्यसपछि जिल्ला अथवा चाहिँ अञ्चल अथवा जे हुन्छ उनीहरू अगाडि बढ्दै सांसदको प्रतिनिधि हुन्छन्। तर जनताले त्यही लोकल एरियामै आफूले छानेको मान्छे जानु पाउँदैन, त्यो जाँदैन, अथवा लोकल एरियामा पपुलर मान्छे जाँदैन जबसम्म उसलाई पार्टीको पनि माथिल्लो तहबाट तानिँदैन। त्यो सिस्टम चेन्ज नहुँदैछ। त्यो सिस्टम भएपछि के भयो भने जो मान्छे माथि पुग्छ
सो रिप्रेजेन्टेसन चाहिँ बटम टु टप हुनुपर्ने, तर यहाँ चाहिँ top to bottom भयो।
top to bottom छ, त्यही कारण जो मान्छे माथि पुग्छ त्यसले क्रमशः जनताप्रति उत्तरदायी हुनु पर्दैन, क्रमशः जनताप्रति अनुत्तरदायी हुँदै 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 जान्छ। त्यसैको फल हो यो सबै जस्तो लाग्छ मलाई।
हजुर, अब यसलाई सुधार्नको लागि चाहिँ हामी सबैको त्यसमा भूमिका हुनुपर्छ र हामीले यो प्रश्नहरू धेरै सोध्न थाल्नु पर्यो।
त्यो मात्रै होइन, हाम्रो भूमिका के हुनुपर्छ भने तिम्रो बाउ बाजे बराजुदेखि रुखमा छाप लगाएको छ भने रुख त्यसरी छाप नलाऊ, सूर्यमा छाप लगाएको छ भने त्यसरी छाप नलाऊ, हँसिया हथौडामा छाप लगाएको छ भने त्यो नलाऊ, तिमी जन्मेकै कङ्ग्रेस जन्मेकै कम्युनिस्ट हो भने सोच एकचोटि,
अब वंशज भोटर हुनु भएन, अब लजिकल हुनु पर्यो।
लजिकल हुनु पर्यो। तिम्रो देशको लागि कसले काम गर्छ, को अनेस्ट छ, को क्लिन छ, को क्षमतावान छ, कसले जनताको लागि काम गर्छु भन्छ, त्यसलाई एकचोटि भोट हालेर हेरौँ न, चेन्ज गरौँ न। राम्रो मान्छे ल्याउने त हाम्रो हातमा छ नि त। भोलि निर्वाचन हुँदाखेरि त्यो परिवर्तन गर्न सक्यौँ भने मात्रै त्यसपछि मात्रै राजनीति सङ्घलिन्छ जस्तो लाग्छ मलाई।
हजुर प्रतीकजी, कार्यक्रममा उपस्थित भइदिनु भएको धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, हामीले चुनेको प्रतिनिधिहरूको बारेमा हामीले उहाँहरूको एक वर्षको कार्य अवधि वा कार्यकालको विश्लेषण गर्दै थियौँ। उहाँहरूलाई दोष दिँदाखेरि दोष हामीलाई पनि जान्छ, किनकि हामीले नै चुनेर पठाएको हो। अब आगामी दिनमा उहाँहरूलाई निर्वाचित गर्दाखेरि यो कुराहरू हामीले ख्याल राख्नु पर्ला। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभेन्युज खबर। नमस्ते।